देवता मेरो लागि अप्रिय छन्, त्यसैले म देवी देवता मान्नेवाला छैन र हजुरको साधना गरेँ, हजुरको प्रार्थना गरेँ, हजुरको आराधना गरेँ, तर पनि मैले हे प्रभु, हे भोलेनाथ, हजुर त्यहाँ विराजमान होइसियो जहाँ कुनै देवी देवताको आगमन नहोस्, कुनै पनि यानि देवी देवताहरू हजुरको स्थानमा नआइपुगोस् र म हजुरलाई त्यो स्थान लिएर जान चाहन्छु भनेपछि मदिना मक्कामा लिएर भगवान भोलेनाथलाई लिएर जानुभएको हुनाले अहिले पनि जो जति पनि मुसलमान कन्ट्रीहरूमा भगवान शिवजीलाई गोप्य रूपमा उहाँहरूले पूजन गर्नुहुँदछ। त्यसैले भगवान शिवजीको साधना गर्नुहुँदछ। हुन त मोहम्मद साहेबलाई मान्दछ। मोहम्मद साहेब अहिले धरतीमा आउनु भएको 1400 वर्ष भएको छ र मोहम्मद साहेबले ला इल्ला इलिल्ला मोहम्मद रसुल अल्लाह भन्ने ज्ञान सिकाउनु भयो र ला भनेको छैन, इल्ला भनेको अक्षर भगवान, इलिल्ला भनेको अक्षरातीत भगवान। त्यसैले खासी जानी खेरी जिमी यो धरतीमा स्वयं मोहम्मद आउनुभएको 1400 वर्ष अगाडि साल 990 मा सुए रसुलको जब मिसल गाजियो सैया मोमिन उत्रे तब मोहम्मद साहेबले 63 वर्ष राज्य गर्नुभयो र मोहम्मद साहेबले 72वटा सम्प्रदायहरू बनाउनुभयो। त्यसमा 71 सम्प्रदाय रद्द भयो, एउटै मात्रै मुसलमानमा पनि अहिले दुई भाग छ, एक भाग सुन्नी एक भाग सिया भनेर जानिन्छ। उहाँहरूभित्र पनि द्वन्द्व र वैर भएको छ। र वास्तवमा मैले यहाँहरूलाई धर्ममा कुनै वाद विवाद हुनु हुँदैन, शास्त्रमा कुनै वाद विवाद गरिएकै छैन, तर हाम्रो ज्ञान अधकल्चो हुन सक्छ। त्यसलाई भनिन्छ a little knowledge is a dangerous thing भनेछ। जसरी आधा गाग्री पानी भयो भने बोकेर हिँड्दा छछल्किन्छ, खाली गाग्री लिएर हिँड्दा पनि छछल्किँदैन, भरिएको गाग्री लिएर हिँड्दा पनि छछल्किँदैन, तर आधा गाग्री भयो भने a little knowledge is a dangerous thing भनेको अल्प विद्या भयङ्कर हुन्छ। अज्ञानी व्यक्तिले धर्ममा विवाद गर्दछन्। मोहम्मद साहेबले हिन्दूको पूजा गर्नुहुन्थ्यो, मोहम्मदले हिन्दूलाई मान्नुहुन्थ्यो। मोहम्मदले भन्नुहुन्थ्यो म गएको 990 वर्ष 9 महिना बितेपछि मेरो जन्म हिन्दू कुलमा हुनेछ भनेर मुस्लिमहरूलाई बताउनु भएको छ। साल 990 मा सुए रसुलको जब मिसल गाज्यो सैया।
मोमिने उत्रे तब। त्यसैले उहाँले बताउनुभयो, म गएको 990 वर्ष 9 महिना बितेपछि आखिर मोहम्मद हिन्दूको रूपमा आउनुहुनेछ र उहाँलाई पुज्नुहोला भनेर मुस्लिमहरूलाई बताउनुभयो। मुस्लिमहरूले प्रश्न सोधियो, के तपाईँ हाम्रो आखिर मोहम्मद हुनुहुन्न भनेर सोध्नुहुँदा, तुम तो मेरे यार है, भाइ आवेंगे आखर, तिमीहरू मेरो मित्र हौ, तर आखिर मोहम्मद धरतीमा म गएपछि आउनेछन्। मेरो नाम बसरी हो भने मल्की भएर पनि आउनुहुनेछ, हक्की भएर पनि आउनुहुनेछ। त्यस बेलामा तिमीहरूले मलाई हिन्दूभित्र खोज्नु भनेको हुनाले अहिले जुन तपाईँहरू भारतको जहाँ ताजमहल बनिएको छ ममताजको नाममा, शाहजाद राजा जसका पुत्र थिए औरंगजेब बादशाह, उनले राज्य गरे, हिन्दूलाई अन्याय अत्याचार गर्दथे। किन भन्दा मन्दिर तोडफोड गर्दथ्यो, भगवान गणेशको मन्दिर तोडफोड गर्थ्यो। अनि उसलाई प्रश्न सोधियो, हे औरंगजेब, तिमीले किन यो मन्दिर तोडफोड गरेको भन्दा भगवान खोजेको रे, मेरो मोहम्मद खोजेको। मोहम्मदले म गएको 990 वर्ष 9 महिना बितेपछि म हिन्दूको मन्दिरमा आउनेछु भन्नुभएको हुनाले, हिन्दूको भगवानमा आउँछु भन्नुभएको हुनाले, जसरी एकजना चोरले दराज फोडेर सम्पत्ति लुटेर लगे जस्तै, घर फोडेर घरभित्रको खजाना लुटेर लगे जस्तै, मेरा भगवान पनि हिन्दूभित्र हुनुहुन्छ भने तोडेर फोडेर भित्र हेर्छु भनेर तोडफोड गर्नुभएको हुनाले अहिले पनि त्यो म्युजियम दिल्लीमा राखेको छ र हजुर जानुभयो भने म्युजियम हेर्न पाउनुहुनेछ। प्रत्येक भगवानहरूको मूर्तिमा तोडफोड गरेर औरंगजेबले आफ्नो मोहम्मदलाई खोज्नु भएको थियो। त्यसैले वास्तवमा हिन्दूहरू र मुस्लिमको धेरै लडाइँ थियो आजभन्दा 400 वर्ष अघि। त्यस बेलामा एकजना सन्त महात्मा स्वयं महाप्रभु प्राणनाथजी नाम गरेको रास खेलेपछि कृष्ण लीला समाप्त भएपछि उनै श्री कृष्ण धरतीमा आउनु भएको, उहाँको नाम प्राणनाथ हुनुभयो। उहाँले ग्रन्थमा राख्नुभएको छ, ब्रह्मवाणीमा के राख्नुभयो भने, हिन्दू कहे हम उत्तम, मुस्लिम कहे हम पाक, दो बन्दे एक राख दूजी खाक। हिन्दू भन्छन् रे हामी पवित्र छौँ, मुसलमान भन्छन् रे हामी पवित्र छौँ। एकपटक हिन्दू र मुस्लिमको लडाइँ भएछ अनि धर्म परीक्षा गर्ने, भगवानलाई परीक्षा गर्ने क्रम भएछ। हिन्दूले भन्नुभएछ, हिन्दूलाई सोध्नुभएछ र मुस्लिमले, तिमीहरूले कस्तो भगवानलाई मान्छौ भनेर सोद्धा हामी ढुङ्गाको भगवानलाई मान्छौँ भनेछन्। त्यसो भए मुस्लिमहरूले तपाईँहरूको भगवानले भवसागर तार्नुहुन्छ कि हुँदैन परीक्षा गर्नु पर्यो। हामी त काठको भगवान मान्छौँ, तिमीहरू त ढुङ्गाको भगवान मान्छौ, त्यसो भए लैजाउँ पानीमा भनेर काठको भगवान र अनि ढुङ्गाको भगवानलाई पानीमा दबाइदियो। डुबाइदिएपछि ढुङ्गाको भगवान चाहिँ पानीमा डुब्नुभयो, काठको भगवान चाहिँ डुबेन, बाहिर निक्लिनु उत्रियो। त्यसपछि मुस्लिमहरूले भन्न लाग्यो, आफै डुब्ने भगवानले कसरी तार्छन् तिमीहरूलाई, तिमीहरूको भगवान त पानीमा डुब्यो अनि कसरी तार्छन् तिमीहरूलाई भनेर मुस्लिमहरूले भन्न लाग्यो। अनि हिन्दूहरूले फेरि भन्न लाग्नुभयो, हे मुस्लिम हो, तिमीहरूले पानीमा परीक्षा लिनुभयो भगवानलाई, हामी चाहिँ आगोमा परीक्षा लिन्छौँ। अब भगवान राखौँ, हाम्रो भगवान र तपाईँहरूको भगवानलाई राखौँ भनेर आगो दनदन बलिरहेको ठाउँमा काठको भगवान र अनि ढुङ्गाको भगवान राखिदिँदा काठको भगवान जलेर खरानी भयो, ढुङ्गाको भगवान केही पनि भएन। हे मुस्लिम हो, तिमीहरूको भगवान त खरानी भयो भने तिमीहरूलाई पनि यो अग्निरूपी ज्वाला जो मन वन डढेको देखिन्छ, मन जलेको देखिँदैन। यो मनको ज्वालाबाट निकालेर भवसागर तार्ने कसरी त? त्यसैले तिमीहरूको भगवानले पनि तार्दैनन् भनेर विवाद भएको थियो। त्यसैले धर्ममा वाद विवाद गर्नु हुँदैन। आफ्नो आफ्नो धर्म धेरै महत्त्वपूर्ण छ, एक अर्कालाई सम्मान गर्नुपर्दछ। र आज स्वामी श्री प्राणनाथजीले बताउनुभयो कि हे मुस्लिम हो, तिमीहरू भन्छौ हाम्रो धर्म ठुलो, हिन्दूहरू भन्नुहुन्छ हाम्रो धर्म ठुलो। हिन्दू कहे हम उत्तम, मुस्लिम कहे हम पाक, दो बन्दे एक राख दुजी खाक। एकले चाहिँ पानीमा डुबायो, अर्कोले आगोमा खरानी बनायो, एक अर्कामा झगडा भयो। वास्तवमा जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोई झगडो आप में, धनी सबों का एक महामत, धनी सबों का एक। ओन्ली वान सुप्रिम लर्ड परमात्मा एक हुनुहुन्छ। जुन वेदले एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या एक विश्वस्य भुवनस्य राजा, ब्रह्म सत्य हुनुहुन्छ, तर त्यो ब्रह्मलाई नचिनेर आज एक आपसमा झगडा भइरहेको छ। त मैले हजुरलाई उदाहरण दिने गर्दछु। हजुरहरूले त्यही चावललाई हजुरले पिठो बनाएर सेलरोटी बनायो भने त्यो चामललाई सेलरोटी भनिन्छ। त्यही चामललाई हजुरहरूले दुध राखेर बनाउनु भयो भने त्यसलाई खिर भनिन्छ। त्यही चामललाई दाल राखेर बनायो भने खिचडी भनिन्छ। त्यही चामललाई हर्दी र नुन मात्रै राखेर धेरै पानी राखेर बनायो भने जाउलो भनिन्छ। त्यही चामल बनाइएको हो, तर त्यही चामलको नाम परिवर्तन भयो। बनाउने तरिका मात्रै परिवर्तन हो, चामल त चामल नै हो। त्यसैले अक्षता त अक्षता नै हो, धर्म त धर्म नै हो। तर गुरुहरूले प्रतिपादन गर्नुभयो धर्ममा विवाद गर्नु हुँदैन, एक अर्काको धर्मलाई सम्मान र श्रद्धा गर्नुपर्छ भनेर शास्त्रले लेखेको छ। त्यसैले तपाईँ हामी अल्प ज्ञान हुनु हुँदैन, अल्प विद्या हुनु हुँदैन भनेर शास्त्रले तपाईँ हामीलाई बताइरहेको हुनाले हामी परमात्माको भक्तिमा सरिक छौँ, समर्पित छौँ र भाव रसमा समर्पित छौँ। मुझे मेरे मस्ती कहाँ लेके आए। आज हामी आफ्नो स्थानलाई कहिले नभुलौँ। आज भगवान शिवजीले चाहे देवतालाई होस् चाहे दैत्यलाई होस् श्रद्धा दिनुभएको छ र उहाँहरूले जसरी दैत्यहरूले भगवान ब्रह्माजीसँग अर्जी गर्नुहुन्छ, वरदान माग्नुहुन्छ, तर दैत्यहरू माग्न जान्दैनन्, माग्न पनि जान्दैनन् अनि अर्काको लुट्न चाहन्छन्। त्यसैले देवता भनेको दिने दाता, मानव भनेको लिने दिने, दैत्य भनेको अर्काको छिन्ने, अर्काको छिन्नेलाई दैत्य भनिन्छ। तपाईँ हामी पनि समाजको लागि, राष्ट्रको लागि, देशको लागि, धार्मिक अनुष्ठानको लागि तपाईँ हामीले दिने भयौँ भने हामी देवता हुन्छौँ। देवताको अर्थ नै देवता हो। किन भनिसिन्छ भने यी जो सूर्य नारायणले हामीलाई दिनभरि उज्यालो दिइरहनु भएको छ, बदलामा हामीसँग केही पनि माग्नु भएको छैन, हामीले बिल तिर्नु पर्दैन। यदि यहाँ हामीलाई यो लाइट पठाइदिएको छ पावर हाउसबाट, यो लाइटको हामीले बिल तिरेनौँ भने लाइट कट हुन्छ हाम्रो, त्यसको बिल तिर्नुपर्छ। मानवको धर्म लिने र दिने, देवताको धर्म दिने, दानवको धर्म छिन्ने। त्यसैले अर्काको छिन्ने प्रयास गर्छन् भने ती दैत्य हुन्। त्यसैले man himself can become Daitya and demon as well. दैत्यहरू चाहिँ अरूको किन खोज्न खोज्छन् र अनि अरूको खोज्न खोज्नाले आफै पतन भएको प्रसङ्ग आउँछ। हजुरलाई एउटा दृष्टान्त दिन चाहन्छु। एकपटक देवताका पिताजी ब्रह्माजी, दैत्यका पिताजी पनि ब्रह्माजी नै हो। ब्रह्माजीबाटै त संसार संरचना भएको हो। त्यसैले मनु महाराज दायाँ हातबाट, बायाँ हातबाट शतरूपा, अनि उनैबाट कश्यप ऋषि उत्पत्ति भयो। कश्यपका दुई पत्नी, एक पत्नीको नाम दिति, एक पत्नीको नाम अदिति। अदितिबाट देवता उत्पत्ति, दितिबाट दैत्य उत्पत्ति। अब दाजुभाइ नै थिए देवता र दैत्य त दाजुभाइ नै हुनुहुन्छ हैन, दाजुभाइ नै त हो नि देवता र दैत्य। र झगडा भएछ के त भने ब्रह्माजीसँग दैत्यहरूले भन्न लागेछन्, हे पिताजी तपाईले हामीलाई पक्षपात गर्नुहुन्छ। अनि ब्रह्माजी भन्नुहुन्छ, अरे दैत्य हो, पक्षपात त म कहिले गर्दिनँ, बरु म तिमीहरूलाई भोलि भोजनको लागि आमन्त्रण गर्छु। देवतालाई पनि आमन्त्रण छ, दैत्यलाई पनि आमन्त्रण, सबैलाई आमन्त्रण गरेर भोजन खान बोलाउनु भयो। भोजन ग्रहणको निम्त निम्तो दिनुभयो। भोलिपल्ट भोजन गर्ने बेलामा तयारी भयो, सबैजना पंक्तिमा बस्नुभयो। कसले पहिला भोजन ग्रहण गर्ने त? देवताहरूले भन्नुभयो, जुन दैत्यले निर्णय गर्दछन् त्यही हामी स्वीकार्छौँ भनेपछि दैत्यले हामी पहिला भोजन ग्रहण गर्ने, हामीले पहिला भोजन लिनुपर्छ, अनि मात्रै शेष रहेको चाहिँ नि बाँकी शेष चाहिँ नि देवताहरूले खाने हो, भोजन ग्रहण गर्ने हो भनेपछि देवताहरू र दैत्यहरूको ब्रह्माजीले यहाँ हात बाँधिदिनु भयो, यहाँ हातमा बाँधिदिनु भयो। हात बाँधेपछि ल है, हातले त तिमीहरूले यसरी भोजन ग्रहण गर्न पाउँदैनौ, अब कसरी ग्रहण गर्छौ तिमीहरू आफै जान्नु भनेर देवतालाई पनि दैत्यलाई पनि हातमा डोरी बाँधिदियो। अब दैत्यहरूले त के विचार गर्यो, हातले खान नपाए पनि मुखले चाटेर खाउँला नि पशुहरूले जस्तै भनेर मुखले चाटेर जति भ्याइयो त्यति ग्रहण गरियो, त्यति भोजन खाइयो। देवता दैत्यहरूको भोजन बाँकी शेष रहेको भोजन ग्रहण गर्ने क्रममा देवताहरू चाहिँ दुई पंक्तिमा बस्नुभयो। अनि देवताहरूले एकअर्कालाई हात जोड्नुभयो, हे यम, हे वरुण, हे जलदेवता, हे अग्नि देवता, हे वायु देवता, हे सूर्य नारायण, हे इन्द्रदेव, हे यक्ष गन्धर्व किन्नर्व देवहरू, तपाई हामी एक अर्कामा पंक्तिमा बसौँ। यो हात यता नआइपुगे पनि यो हातको भोजन उता चाहिँ पुग्छ, त्यसैले मैले हजुरलाई खिलाउँछु, हजुरले मलाई खिलाउनुहोस् है भनेर एक अर्कामा भावना बताउनु भयो। अनि दैत्यहरू चाहिँ हेरेको हेरै हुन् भयो, हेरेको हेरै भयो। देवताले चाहिँ आफ्नो थालीको भोजन सामुन्नेको देवतालाई खिलाउनु भयो, सामुन्नेको देवताले आफूलाई खिलाइयो। त्यसैले जो व्यक्तिले अरूको सेवा गर्न जानेको हुन्छ त्यो व्यक्ति जीवनमा कहिले दरिद्र हुनै सक्दैन, किनकि जसले दिन जानेको छ उसलाई परमात्माले कहिले कमी गर्न दिनुहुन्न। त्यसैले आज दैत्यहरू साह्रै दुखी भए। अनि ब्रह्माजी भन्नुहुन्छ, हे दैत्य हो, तिमीहरूलाई पनि हात बाँधेकै थिएँ, देवताहरूलाई पनि हात बाँधेकै थिएँ। उनीहरूले अरूलाई खिलाउन जान्यो र उनीहरू भाग्यमानी भए, आफू पनि अघाउन पाउनुभयो। तिमीहरू कहिले अरूको हित चाहँदैनौ, त्यसैले आफ्नो हित कहिले भएन। त्यसैले पहिला अरूको हित सोच्ने व्यक्तिले आफ्नो हित त अवश्य नै हुन्छ, किनकि धरती मातालाई हजुरले अन्न सुम्पिनुहुन्छ, अलिकति सुम्पिँदा धरती माताले चौगुना हजुर हामीलाई अर्पण गर्नुहुन्छ। हामीले धरती मातालाई सुम्पिएन भने धरती माताले हामीलाई सुम्पिनुहुन्न। यसमा धरती माताले हामीलाई कुनै पनि धरती मातालाई हामीले दोष दिन मिल्दैन। त्यसैले जीवनमा दिन सिकाएको छ र जसले दिन जान्दछ उसको जीवनमा कहिले अभाव हुँदैन। त्यसैले आज यसरी दान पुण्य गर्न सिकाउनु भयो र देवता।
देवताहरूलाई यसरी देवताहरू अरूलाई दिएर प्रसन्न हुँदथे, त्यसैले पूजनीय हुनुभयो। दैत्यहरू खालि स्वर्ग पनि लुट्ने, मर्त्य मण्डल पनि लुट्ने, अतल वितल सुतल तलातल मातल सतल पाताल भूलोक भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सबै लुट्न खोज्ने भएको हुनाले दैत्यको विनाश भएको हो। त्यसैले अरूको हित चाहने, अरूलाई दिन चाहने व्यक्ति कहिले पनि दरिद्र हुँदैन। आउनुहोस्, मुझे मेरे मस्ती कहाँ लेके आए। हामीलाई परमात्माले प्रेम भक्तिले यहाँसम्म लिएर आएको छ, हजुरहरूकै श्रद्धा र माया प्रेमले।
मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, जहाँ मेरे अपने सिवा कुछ नहीं है, जहाँ मेरे अपने किया कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, जहाँ मेरे अपने किया कुछ नहीं है, जहाँ मेरे अपने सिवा कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। सभी में सभी में करीब में ही मैं हूँ, सभी में सभी में करीब में ही मैं हूँ, सिवा मेरे अपने कहीं कुछ नहीं, सिवा मेरे अपने कहीं कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, जहाँ मेरे अपने सिवा कुछ नहीं है, जहाँ मेरे अपने सिवा कुछ नहीं है, मुझे मेरी मस्ती कहाँ लेके आए। पता जब लगा मेरा हस्ती का मुझको, पता जब लगा मेरा हस्ती का मुझको, सिवा मेरे अपने कहीं कुछ नहीं, सिवा मेरे अपनी कहीं कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, जहाँ मेरे अपनी सिवा कुछ नहीं है, जहाँ मेरे अपने सिवा कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए। न सुख है न दुख है, ना है सुख कुछ भी। न सुख है न दुख है, ना ही सुख कुछ भी। अजब है मस्ती पिया कुछ नहीं, अजब है मस्ती पिया कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरी अपनी सिवा कुछ नहीं है, जहाँ मेरे अपने सिवा कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। ये पर्दा दुई का हटा कर जो देखा, ये पर्दा दुई का हटा कर जो देखा, बस एक मैं हूँ, बस एक मैं हूँ, जुदा कुछ नहीं है, बस एक मैं हूँ, जुदा कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरी अपनी सिवा कुछ नहीं है, जहाँ मेरे अपने पिया कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए।